दोस्रो संस्करणको पहिलो प्रस्तुतिसँगै पञ्चेबाजाको इतिहास, विगत, वर्तमान र भविष्य, पञ्चेबाजा बजाउने दमाई समुदायहरूको अवस्था, उहाँहरूको शिल्पकलाको संरक्षण र पुस्तान्तरणको अवस्थाका विषयमा बहस गर्ने जुन अवसर दिनुभयो त्यसको लागि आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै केही छिनपछि हाम्रो बहस सुरु हुनेछ। अहिलेको क्रममा तातोपानी गाउँपालिकाको हामीले पञ्चेबाजा समिति पनि गठन गरेका छौँ। आजको यो पञ्चेबाजा प्रस्तुतिको लिड हाम्रो नाइके साउने दमाईको नेतृत्वमा हुनेछ। अबको क्रममा स्वीकार्नुहोस् हाम्रो पञ्चेबाजा प्रस्तुति। धन्यवाद। नमस्कार। लाम्रा संवाद गाउँ गाउँका कुडा 2078 को दोस्रो संस्करणको पहिलो सेसनमा हामी उपस्थित छौँ। पहिलो सेसन लिएर हामी 9 नगरा 36 पयनाका साथमा वक्तासहित म उपस्थित भइसकेको छु, सागर परियार। बहसको शीर्षक नै 9 नगरा 36 पयाना भनिएको हुँदाखेरि हामी कुन बाजा कुन अवसरमा बजाइन्छ र त्यसको महत्त्व के छ भन्ने विषयमा बजाएर र त्यसको व्याख्या गर्ने प्रयत्नमा छौँ। जसको सुरुवातमै 9 नगरा 36 पयानाको सुरुवात गरिदिनु हुन हाम्रो नाइके लगायतको टिमलाई म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यति बेला तपाईँले सुन्नुभएको नौ नगारा भन्ने हो। पयाना अलिकति समय लाग्न सक्छ, त्यो विभिन्न अवसरमा बजाइन्छ, तर पयाना अहिले बजाउँदा धेरै समय लाग्न सक्छ। अहिले बजाएको नौ नगारा हो। म हाम्रो नाइकेज्यूबाटै साउने दमाईज्यूलाई नै सोध्न चाहेँ, यो खास हरेक बाजा बजाउँदाखेरि यो नगरा चाहिँ सुरुवात नगराबाट किन गर्नुपर्छ? यसको खास नगरा चाहिँ सुरुमा किन हानिन्छ होला?
नगरा यस्तो हुन्छ, नारायण बाबुरा मास्टरको नगरा हान्नुपर्छ, देवतामाको नगरा हान्नुपर्छ, सुरु त्यहाँबाट हुन्छ। भवानी बाबुरा मास्टर, सन्द्रगा मास्टर, देव देउताको नगरा हानेपछि धामी दाङ्री धमेली हल्लु नाम त्यति हो मेरो सब यति हो।
जस्तो नगर नहानेसम्म देवी देवता खुसी नभएसम्म अन्य कुनै पनि शुभ अवसर हुँदैन भन्ने हो के हो हाम्रो पञ्चबाजाका अध्यक्षज्यू?
हाम्रो कर्णालीको कारणवश भन्दा के छ भने यो वन पाखा, यो जङ्गल, यो रीतिरिवाज, यो संस्कार, यो जुम्लीवासीको सम्पूर्ण बाह्र मष्ट नौदुर्गा भवानी भन्ने पहिलो प्रथम मानिन्छ, चन्दान भैरवनाथ पहिलो प्रथम मानिन्छ। त्यसको लागि कुनै पनि सम्पूर्ण कार्य गर्दाखेरि पञ्चबाजा नबजाएसम्म कुनै पनि काम हुँदैन। पञ्चबाजाको नगरा नआएसम्म देवी देवता चल्दैनन्। बाबिरा मष्ट, सन्द्रगा मष्ट, बाह्र मष्ट नौदुर्गा भवानी मैले फेरि पनि भने यिनीलाई निकाल्न लागि पहिलो प्रथम बाजा बजाउनै पर्छ र यो बाजा नबजाएसम्म रमाइलो पनि हुँदैन, रहस्य पनि हुँदैन।
ठिक छ, बाजाको प्रभाव के कति हो भन्ने कुरा त हामीले अहिले पनि देखिसक्यौँ। अब म सहायक नायकज्यू हाम्रो लोकबहादुर दमाईसँग जान चाहन्छु। म थोरै यो बाजाका प्रकारका विषयमा अलि ऐतिहासिक महत्त्वका विषयहरू हामी हिजो द्वन्द्वकालको अवस्थाको बेलाको कुरा हामी बिस्तारै गरौँला, तर बाजाका प्रकार भन्ने छ, थोरै तपाईँलाई जानकारी भएसम्मका बाजाका प्रकार चाहिँ कति हुन्? तर अहिले हामी कुनै तीमध्येको एउटा बाजा सुनाउला, तर प्रकार कति जति हुन सक्छन्?
हामी चाहिँ यत्रो गाउँका मान्छेहरू जान्छौँ, तपाईँको तल राराटिलमा गजौटका मान्छे बाबिरा सदरका मस्टर थाना जान्छौँ हामी। हाम्रो बाजा नसम्म बजाएसम्म हाम्रो देउता चल्दैन, हाम्रो धामी देमी आउँदैन, हाम्रो के अरे यो जातु खेडिँदैनन्, नबजाएसम्म देउता पनि चल्दैन। बाजा त बाजा 100 किसिमका बाजा हुन्छन्। बाह्र मष्टका, नौदुर्गा भवानीका, कालिकाका बाजा अलग अलग हुन्छन्। तपाईँको त्यो बाजामा पनि हान्ने एउटा नायिका हुन्छ। हाम्रो नायिकाको टिमले हाम्रो पुराना बाजाहरू पनि अहिलेका के अरे यो सांस्कृतिकले गर्दा हाम्रो बाजाहरू लोप हुन आएको छ। हेर्नुहोस्,
जस्तो मैले हजुरलाई रोकेँ, प्रकार भनेको मैले प्रकार कति जति, जस्तो रोपाइका चोपाइको त्यस पछाडि आएर दियो बाल्दाखेरि पनि छुट्टै किसिमको बाजा हुन्छ, विवाह गर्दाखेरि व्रत
नौ नगरा 36 पयानो भनेको यो तपाईँको रोपाइको पयानो अलग हुन्छ, तपाईँ ढालखेलको पयानो अलग हुन्छ, जुन्ता जाने पयानो अलग हुन्छ, छोरो भएको पयानो अलग हुन्छ। हेर्नुहोस्, यो देउताको पयानो यो छुट्टै हुन्छ, यो तपाईँको यो जात्राको पयानो छुट्टै हुन्छ, हाम्रो अलग अलग पयानो हुन्छ।
हाम्रो प्रकार म एकैछिन जस्तो हाम्रो दियो बाल्ने बाजा चाहिँ के हो, यो बजाएर सुनाइदिनु। अहिले तपाईँले स्वयं बजाएको बाजा चाहिँ कति प्रकारका छन्? तपाईँले
बाजा कति प्रकारका छन् भने बाजा अब जस्तो नौ नगर छत्तिस पयाना भन्ने हुन्छ नि, सबै प्रकारका बाजाहरू हुन्छन्। रोपाइ गर्दाखेरिमा रोपाइ बाजा छुट्टै हुन्छ, चोपाइ गर्दाखेरिमा चोपाइ बाजा छुट्टै हुन्छ, कुल्ती हाल्दाखेरि कुल्ती हाल्ने बाजा छुट्टै हुन्छ, त्यसपछि लिएर छोरो भएको बाजो छुट्टै नै हुन्छ, विवाहको बाजो छुट्टै नै हुन्छ, देउताको बाजा पनि तिन चार प्रकारका हुन्छ। थापाको बाजो अलग हुन्छ, बाहिरको बाजो अलग हुन्छ, त्यस्तै कालीको बाजो अलग हुन्छ। बाजाहरू धेरै किसिमका बाजाहरू हुन्छन्। यो बाजालाई अब खासै बुझ्ने मान्छेले बुझ्छन् होला।
जस्तो यो बाजा यो तातोपानी समुदायको दमाई समुदाय एक भयो होइन, जस्तो हामी गजङकोटमा गएर यहाँको बाजा र त्यहाँको बाजा एउटै हुन्छ कि अथवा बस्ती पछि गाउँ पछि दमाई समुदायको बाजा पनि फरक हुन्छ, के हुन्छ यसमा?
फरक हुन्छ, गाउँ पछिको बाजा फरक हुन्छ किन गजकोटको बाजा अलि छुट्टै हुन्छ होला, हुन त ऊ पनि देउताकै बाजा लाउँछन्, अलि त्यहाँ फरक हुन्छ।
फरक हुन्छ गाउँ पछिको। होइन,
हाम्रो यहाँ तातोपानी गाउँपालिकाको बाजा एउटा हुन्छ, त्यसपछि यता भेरीखोलातिर गएको त्यहाँको बाजा पनि छुट्टै हुन्छ, बाजा अलग अलग बाजा हुन्छन् त्यहाँ।
अबको क्रममा भने म हाम्रो बाजाको एउटा एकदम रमाइलो पक्ष, एउटा सुन्दाखेरि पनि अचम्म लाग्ने पक्ष, खुटो कतिले हाम्रो पुर्खाहरूले सुन्नुभएको होला, हाम्रा केही ज्येष्ठ नागरिकहरूले पनि सुन्नुभएको होला, खुटो भन्ने चलन हुन्छ होइन। त्यो भनेको साङ्केतिक बाजा हो जहाँसम्म लाग्छ।
बाजा।
कुनै बेला जति बेला हामीसँग फोन थिएन, जति बेला इमेल इन्टरनेट अहिलेको जस्तो विकास थिएन, त्यति बेला हामी सम्भवतः खुटोको माध्यमबाट हाम्रो समुदायले खबर आदान प्रदान गर्ने, एक गाउँको मान्छे त्यो पहुँच पुग्नेसम्मको, त्यो आवाज सुनिनेसम्मको मान्छे आउने गर्थ्यो। त्यो खुटोको विषयमा हाम्रो पञ्चेबाजा एकता समाजका अध्यक्षज्यूलाई थोरै बताइदिनु हुन र यो बजा पहिला बजाएर खुटो खास कस्तो हुन्छ?
पहिला हाम्रा पुराना जिजुबाजेको टाइममा यता कतै भेरी खोलामा जुन त जाने काम परेछ है, त्यतिखेर हाम्रो दमाई अब हाम्रो तातापानी जर्मीको दमाईलाई मात्रै हो, फेरि अरूलाई होइन। तातापानी जर्मीको दमाई चाहिँ अब घरमा बसेका ऊ त्यो लाग्न भन्ने ठाउँमा हाम्रो त्यहाँ लाग्न भन्ने ठाउँमा हाम्रो जुन त जानु भेरी खोला जानको लागि हाम्रो जिजुबाजे त्यहाँ गएका। जाँदाखेरि उताबाट मान्छे आएछ र लौ दाइ हामीलाई तुरुन्तै आज बेलुका नै हामीले दमा जुन्ती चाहियो, हामीले विवाह गर्नुपर्ने छ, हाम्रो पुरै जुन्तेडै छ, जुन्ती चाहियो हामीलाई भनेर उनीले उसँग रिक्वेस्ट राखेछन्। टोप्लो जाने मान्छे यहाँ आएर यहाँबाट फेरि बेलुका दमाईलाई तयार गरी लिँदाखेरिमा त त्यहाँ समय भ्याइन्न नि त। त्यतिखेरै ल ठिकै छ त, अब ऊ बेला अलिकति हाम्रो त्यो दमाई अनि के अरे त्यो जान त विवाहको टाइममा गएका हुन्, अनि दमाई यहाँबाट लिएर गएर रहेछन्। अब ल अब त्यसो भए चाहिँ के गरौँ, जसरी हुन्छ दाइ अब तपाईँले तुरुन्तै बेलुकासम्म तयार गर्नु पऱ्यो भन्ने अवस्था पुगेछ त्यहाँ। पछि त्यहाँबाट उनले दमा समाएछन् र एउटा खुटो हालेछन्, ल तुरुन्तै तयारी हुनु पऱ्यो यसी बेला यही टाइममा आँगा गजा दमा सहित यतिजना मान्छे झेली नरसिंह सहित यतिजना मान्छे तुरुन्तै यति बेला यहाँ पुग्नु पऱ्यो भनेछन् उनले खुटो हान्दाखेरिमा। अब त्यो बुझेछन् र घर घरबाट तयार भएर हाम्रो पुरै आर्मी जस्तो शासन हुन्छ हाम्रो दमाईको पनि एउटा रेडी भन्ने बित्तिकै तुरुन्तै रेडी हुनुपर्ने हुन्छ, बस भने बस्यो उठो भने उठ्यो, त्यस्तो पनि शासन हुन्छ हाम्रो। त्यतिखेरै नै घर घरबाट मान्छेले सुनेछन् र लौ हामीलाई यस्तो यस्तो काम पऱ्यो अब जानु पऱ्यो भनेछन् र उनी यहाँबाट सर्मीघट्ट नपुगेको यहाँबाट दमाईहरू तयार भएछन्, उनलाई सर्मीघट्टमा भेट गरेछन् र चाहिँ उनको बेलुकातिरको जुन्ती थामिदिएछन्। त्यस्तो पनि अब हामीले सुनेका हौँ, खासै अब त्यति थाहा त हामीले पाएन होइन, हामी त त्यतिखेर अलिक सानै थियौँ होला, जन्मै थिएन होला।
ठिक छ, त्यो प्रचलन, त्यो खुटोको इतिहासबारे थोरै प्रश्न पार्नुमा, त्यो खुटो सुनाउन त खास कस्तो हुँदो रहेछ भनेको यसको पनि एकदम आएन, पहिलो चरणमा हान्नुभयो होइन, त्यसमा पनि आएन भने योभन्दा पनि एकदम जटिल खाले खुटो हुन्छ।
हजुर,
जस्तो अहिलेकोले आएन मानौ, सुनेन भने योभन्दा पनि अर्को टाइपको हुन्छ, के हुन्छ ल त्यो हानिदिनुहोस् त।
अर्को टाइप पनि हुन्छ र फेरि यसको पनि अब भाषा अनुसारले हुन्छ, छोरो भएमा जाने हो कि विवाहमा जाने हो कि अथवा कुनै रोपाइँमा जाने हो कि, यसको भाषा हुन्छ।
ए
त्यो भाषा अनुसारले अहिले त खासै यो देखोटी मात्रै यति यो हो भन्ने मात्रै हो, त्यसको भाषा अनुसारले केमा जाने हो त त्यसको भाषा अनुसारले बुझिन्छ।
जस्तो हामी विवाहमा जान लाग्यौँ अरे ढिलो भयो, त्यहाँ चाहिँ कस्तो हान्ने त?
विवाह जाँदाखेरि अब यही हो, अलिक छिटो आउनु पऱ्यो, अब दुई तिन फेर सँगै हान्ने छिटो भइगयो, अब एक फेर अलिकति हाने फेरि पछाडि हानेपछि
यो अहिलेको समयमा पनि तपाईँले हान्नुभयो भने अहिले मान्छे आउन सक्छ?
अब खासै अहिले त्यति अब लगभग हामी लगायत यहाँ पछि मान्छेले बुझ्न सक्दैन।
म अब हाम्रो हस्तदमाई हाम्रो पञ्चेबाजा समितिका अध्यक्षज्यूसँग जान चाहन्छु। अघि हाम्रो लोकबहादुरजीले पनि थोरै विषय राख्नु भएको थियो। पञ्चेबाजा खास हिजो तपाईँ अहिले कति वर्ष हुनुभयो, कति समयबाट बजाउँदै आउनु भएको थियो, यसको महत्त्वका विषयमा थोरै बताइदिनुहोस् न तपाईँले बुझेसम्मको।
म 2050 सालबाट बजाउन लागेको। 2050 सालबाट म सानै उमेरबाट बजाउने, त्यसपछि आएर सँगसँगै जाने, जेठाबा साइलाबासँग जाने, झ्याली सामान्य, कहिले नरसिंह सामान्य, कहिले तपाईँको टिउको सामान्य, त्यस्तै चलन हुनाले 50 सालबाट बजाउन लागेको। 2000 अहिले करिब करिब 3 वर्ष यहाँभन्दा अगाडि 3 वर्ष अगाडि हाम्रो पञ्चेबाजा एकता समाजको गर्नुपर्छ, गठन गर्नुपर्छ, पञ्चेबाजा पछाडि पऱ्यो, पञ्चेबाजाको चाहिँ महत्त्व भएन भन्ने भएको हुनाले अहिले 2-3 वर्ष भयो हामीले कोर्स पनि गरिरहेका छौँ र बजाइरहेका पनि छौँ र बजाउनु पनि छौँ, अहिलेसम्म बजाइरहेको पनि छौँ।
जस्तो हिजोको जस्तो मैले यसको महत्त्व भने नि त, जस्तो पञ्चेबाजा नभई नहुने, जस्तो अहिलेको समुदाय त काहीँ त डिजे मात्रै ल्याएर पनि काम चलाउन सक्छ।
त्यस
हिजोको त्यति बेला जस्तो तपाईँ 2050 सालमा बजाइराख्दाखेरि अहिलेको समयमा के फरक पाउनुहुन्छ यसको महत्त्व चाहिँ?
2050 सालको महत्त्व र अहिलेको महत्त्व धेरै फरक छ।
किनभने 2050 सालमा दमाई नभई नहुने हुन्थ्यो, बाजा नभई नहुने हुन्थ्यो। बाजा नभएसम्म त्यो ठाउँमा रमाइलो के विवाह हो कि के हो के हो भन्ने बुझ्न सकिन्थेन। जब पञ्चबाजा गइसकेपछि त्यो घरमा पञ्चबाजा, कलश, मुङ्लेरी, बाहुन, गाउँका दाजुभाइ सम्पूर्ण गएपछि त्यो घरमा शुभ कार्य छ के अरे भन्ने बुझिन्थ्यो। त्यसपछि आएर दमाईलाई बोलाइन्थ्यो, के अरे बयनो भन्ने दिइन्थ्यो। त्यो बेलाको 10 रुपियाँ 20 रुपियाँ, अब हुने मान्छेले 50 रुपियाँसम्म ल तपाईँ आउनुलाई भनेर बयनो दिएनुहुन्थ्यो पहिल्यै। ल फलाना सिमखाडा, खल्लाबाडा, गजकोट, डाँडाकोट, सिंहचौड, कोठौरा, लाम्रो, धौलोपानी, बाबिरा, कुन ठाउँ छ है, ल आज कोही लिताकोटा दमाई गए त, भोलि जर्मीका दमाई गए त, पर्सि राँका दमाई गए त भन्ने हामी मुक्सिर, वैशाख, फागुन यिनी महिना घरमा बस्न पाउँथेनौँ बाजा बजाउनाले। किनभने हाम्रो खाइजी त्यतिखेर त्यही बेला त्यसरी भएको थियो। पञ्चबाजा बजाउन गएपछि हाम्रो धेरै कुराहरू छन्। पञ्चबाजा बजाउन गएपछि बसेपछि डाङमारो चाहिन्थ्यो, भाततालो चाहिन्थ्यो, परेलीहार चाहिन्थ्यो, नाइका हार चाहिन्थ्यो, यिनी विभिन्न किसिमका प्रकारहरू चाहिन्थ्यो त्यतिखेर। अहिलेका युगका केटाहरू त बाजा बजाएर र भान्सा लाग्यो भने नायिका हाड क्या साइका हाड, हामी रन्का त भयो क्या नायिका हाड, कसले दिन्छ नायिका हाड, छैन नायिका हाड, त्यो पनि बिर्सिहाल्यो। परेली भात पनि क्या कटो चामल लैजा बस सिद्धियो, त्यो पनि बिर्सिसके। त्यतिखेर सम्पूर्ण दमाईले खानुभन्दा अगाडिको भात पुजिन्थ्यो, भातको आशिका भनिन्थ्यो, बल्ल भात खाइन्थ्यो दमाईले, नायिकाले नखाएसम्म कुनै दमाईले खाइन्थेन भात। तर अहिले त त्यो सिस्टम गयो हेर्नुहोस्, हरायो कता कता। हामीलाई पनि धेरै चिन्ता लागिरहेको छ, किनभने हाम्रो बाबुबाजेले गरेको चलिचलन हामीले त बिर्स्यौँ बिर्स्यौँ, पछाडिको पुस्ताले त थाहा पाउनेवाला पनि छैनन्।
धन्यवाद। यो पुस्तान्तरणको विषयमा हामी पछि कुरा गर्नेछौँ। यति बेला हामीसँग प्रश्नका लागि आउनु भएको छ।
मैले तपाईँसँग जान्न चाहेको कुरा के भनेपछि जस्तै यो कपडाहरू लगाउनु भएको छ, त्यसको बान्ने पेटीहरू छुट्टै छ, त्यसको फेटाको ऊ चाहिँ छुट्टै टाइपको छ होइन। यो बाजा बजाउँदाखेरि त्यसको चाहिँ ऊ के हो, त्योसँग त्यसको सम्बन्ध के छ? अथवा कहिलेकाहीँ मन्दिरहरूमा पूजापाठ गर्दाखेरि त्यो नलगाए पनि हुन्छ, एउटा नलगाएर पनि जानुभएको छ, कहिलेकाहीँ लगाएर जानुहुन्छ, यसको चाहिँ के हो? अनि अर्को कुरो के भनेपछि जस्तै अहिले ठ्याक्कै तपाईँहरूले पनि जस्तै अहिले अलिक दुःखको कुरोहरू अहिलेको पछिल्लो पुस्ताले पुस्तान्तरण हुँदै हुँदै जाँदाखेरि हाम्रा भाषा संस्कृति जति लोप हुँदै गयो त्यसरी यो के अरे बाजाहरू पनि लोप गर्दै गइरहेछन् भन्ने चिन्ताको विषय उठ्यो कि यो जगेर्ना हामी सबैले गर्नुपर्छ। भोलि के चाहियो भने चाहिँ हजुरको यो बाजा पहिला प्रथम त दमा अनि त्यसपछि सनाई टामको भनेर राष्ट्रिय बाजाकै रूपमा पञ्चबाजालाई घोषणा गरेको छ, हाम्रो राष्ट्रले नै मान्यता दिएको छ होइन। त्यो अनुसार सबैले संस्कृति सम्बोधन गर्नु पऱ्यो र तातोपानी गाउँपालिकाले पनि यो अलिकति सानो पहल पनि गरेको जस्तो लाग्यो, एकदम राम्रो लाग्यो। मैले तपाईँले जोड्न खोजेको कुरो के भनेपछि जस्तै यहाँ मस्टोको बाजा छुट्टै हुन्छ भन्नुभयो, सिजामा मस्टोको बाजा छुट्टै अनि तातोपानीमा छुट्टै अर्कोमा छुट्टै हुन्छ कि उहाँले अलिक फरक फरक टाइपको हुन्छ भन्नुभयो। मष्ट देवता त एउटै हो, तर बाजा किन फरक फरक हुन्छ भने किन फरक हुन्छ, एउटा मैले त्यो जान्न चाहेँ। अर्को कुरो के छ भनेपछि हजुरको त्यो पयनाहरू भन्नुभएको छ नि, पयना पनि फरक हो कि उस्तै हो? त्यो पयना भने ठ्याक्कै के, बाजा भने के, एकैछिन क्लियर गरिदिनुहोस्। हस्, thank you, धन्यवाद।
धन्यवाद। म यसमा थोरै सहजीकरण गर्न चाहन्छु। यो ठेस पहिरन, यो पहिरनको नाम चाहिँ के हो र यो पहिरनभित्र के के पर्छ, सुरुमा यो बताइदिन म लालबहादुरजीलाई अनुरोध गर्दछु।
खेस भाषामा जुन्ता जाने लुगा भन्छन्, आँगा भन्छन्, यो तलको आँगा, अनि यो अब दौरा सुरुवाल भयो, यो अब मफलर भयो, यो स्वेटर भयो, यो फेटा भयो, यो पेटी भयो।
आँगा भन्छ कि भन्ने मैले सुनेको थिएँ। आँगा, आँगा
यसलाई पुरै ड्रेसै बनाएर अब हामीले यो कुनै ठाउँमा पनि अब जहाँ मान्छेले सबै लुगा लगाएर त सधैँ घुमेर हिँडेर हुन्छन्, यो ठाउँमा जाँदाखेरिमा मान्छेले अब के गर्न लाग्यो त भन्ने एउटा पहिचानको रूपमा हो यो। हामी अब जस्तो जुन्ता जान लाग्यौँ, आज आयो नि त हामी अब कार्यक्रममा आइसकेपछि अब हामीले यो ड्रेस लगाएपछि ए यो ड्रेस रहेछ, यो अब हाम्रो अवसर रहेछ, यो अनिवार्य यसको पनि महत्त्वपूर्ण हुन्छ एउटा, यो भनेको त्यस्तो चिज हो।
कुनै अवसर रहेछ भन्ने बुझिने भयो।
यसलाई ड्रेस।
जस्तो म थोरै तपाईँकोमा फुर्कोमा अलि यो कलरिङ छ होइन, उहाँकोमा छैन, अनि धेरैकोमा पनि छैन, फेरि उहाँ नाइके ज्यूकोमा छ। यो फुर्कोले नाइके यो हो भनेर चिनाउँछ अथवा के हो, यो विषयमा थोरै बताइदिनुहुन्छ?
नाइके भनेको यस्तो पहिला चाहिँ हाम्रो नाइकेले मात्र राख्दो थियो फुर्को भनेको।
यो फुर्को।
अहिलेको सांस्कृतिक अनुसारमा सबै नाइके सबै पछिल्लो नाग्ने पनि नाइके भयो, अघिल्लो पनि नाइके भयो, अब मूल पट्टि पनि भयो। तपाईँको आमामा गाउँको टिम सोकोलाई पनि अहिले गर्नुपर्ने बाध्यता भयो। हेर्नु।
अब हाम्रो हस्त दमाईसँग म सोध्न चाहन्छु, जस्तो मस्टो बाजा यो भेग अनुसारको फरक हो कि के हो सोध्नु भएको थियो अघि सरले, त्यही विषयमा प्रश्न पारिदिनुहोस् न।
न म हजुर सरलाई म यो मस्टोको बारेमा अलिक प्रश्न पार्नु भने जस्तै भेष देशको नुको मेष कपालको नुको भेष भने जस्तै यो मस्टो तपाईँको नौबिसामा जानुहुन्छ भने हाम्रो जस्तो दौडा लगाएर पत्रुछन् त्यही मस्टका देउता पनि।
भेग अनुसार
सिजा खोलामा जानुहुन्छ भने तपाईँको त्यस्तै दौडा लगाएर पत्रुछन्, लाइन गरेर पत्रुछन्, हाम्रो जस्तो पत्रुए हुँदैन यही मस्टोको पनि। अब हाम्रो यो तपाईँको कुडारी त उँभो किन यो तपाईँको यो के अरे यो अठिल्लेदेखि उँधोको चलिचलन के छ भने देउताले नगर नहानेकै हजारौँ जना पत्री जाने, खैनी पत्री जाने, लोग्ने पत्री जाने, मस्टो आयो कि के आयो के आयो थाहै छैन। मस्टो आएछ कस्तो बाजामा पत्रुने, बाबिरा आएछ कस्तो बाजामा पत्रुने। हाम्रो यो दरखोलामा के छ भने बाबिरा बाहेकको उपरान्ती बाजा लाउन दिन्नन्। यो काली रहभित्र के चलिचलन हो पुर्खादेखि भनेपछि बाबिराले जुन बाजामा पत्रुर्यो अरू सबैले त्यही बाजामा पत्रुनुपर्ने मस्टो अरूले हो। तर अलग अलग ठाउँ भेरी खोला जानुहोस् मस्टोको बाजा छुट्टै पत्रुदान, तपाईँको नौ विषय जानुहोस् मस्टोको बाजा छुट्टै पत्रुदान।
भनेको भेग अनुसारको मस्टोको बाजा फरक रहेछ होइन? त्यही बुझौँ हामी छोटोमा।
छोटोमा भेग अनुसारले मस्टो त हो, मस्टो सबै हो, तर कोही ठाउँ मस्टो के अरे दौडालाई पत्रुछन् भने कोही ठाउँ मस्टो झिँगालाई त पत्रुदान।
जस्तो बाजा फरक हो कि होइन?
बाजा फरक भनेपछि अब भेग अनुसारले बजाइन्छ।
जस्तो हाम्रो मस्टोको बाजा कस्तो लगाइदिनु? यो भेग अनुसारको मस्टोको बाजा फरक हुँदो रहेछ र अब कबा मस्टोको विषयमा पनि बजाउनु पर्यो भन्ने छ। कबा मस्टोको बाजा कस्तो? उहाँहरूले चाहिँ कबा मस्टोको पनि बाजो लगाउनु भएको छ। हामीले नगर त अघि हान्यौँ होइन, तर पयाना र नगरमा थोरै के फरक छ छोटोमा बताइदिनु पर्यो। पयाना र नगरमा।
अब पयाना र नगरा भन्ने क्रम के छ भन्नुहुन्छ भने नगरा भने देवी देवता र ठुलाबडाका लाग्ने भए, पयाना भनेका के हुन् भन्नुहुन्छ भने जनतालाई रमाउने विभिन्न किसिमका पयाना हुन्छन्। अघि मैले भने 9 नगरा 36 पयाना जस्तै विभिन्न बेलामा अब हणौ जुन त यो जुन त भनौँ मान यो कुरालाई जुन त गयौँ, हणौ बाजो एक लगाइन्छ, बसाइ बाजो एक लगाइन्छ, नचौडी बाजो एक लगाइन्छ, त्यसो पाल्टे पयाना अलग लगाइन्छ, विभिन्न किसिमले लगाइन्छ। त्यो बाजा जस्तो ठौर भेष भयो त्यस्तै बाजा लगाइन्छ।
भनेको पयानो भनेको आम नागरिकलाई रमाइलोको लागि बजाइने बाजा पयानो हो भने नगर भनेको विशुद्ध देवी देवताको लागि बजाइने बाजा हो। खास पञ्चे बाजा बजाउने दमाई समुदायको अहिलेको स्थिति के हो? तपाईँ जस्तो सम्मानका कुरा, परिश्रम पारिश्रमिकका कुराहरू यस विषयमा थोरै प्रश्न पारिदिनुहोस् त।
हेलो, यस्तो छ, पञ्चेबाजा भनेको मैले केही कुराहरू अघि पनि गरिरहेको छु, केही कुराहरू छुटेको कुराहरू म गर्न चाहन्छु। हाम्रो पहिला बाजा बजाउँदाखेरि बिहान जाँदाखेरि तपाईँ आगो बाले आउँछन् यसो बेलामा, हामीले कता कता गए पनि तुरुन्तै बाली घरको लगी तपाईँ कहाँ छ तुरुन्तै आउनु पर्यो भनेर चाहिँ आगो बालेर ल्याउँछन्। ल्याउँदाखेरि घर मुख पनि धुँदैन, ताई मुख धोलै, ताई तातो पानी लगाएको छ, ताई मुख धोलै, नहालै धोलै, जे गर्ने पनि त्यही गरेरै घर खाना पनि नखा, चिया पनि नखा भएर चिया पनि ताई बाटै बनाएको छ जाउँ भनेर घरबाट ल्याउँछन्। हेर्नुहोस्, ल्याइसकेपछि होटलमा तल लिपि आउँछन्, त्यही दिन केही छैन। ठुलो बडाहरू पनि गाडी कुनोमा बसी आउँछन्, फेटा फेटा गुथिकन मुगलीहरू पनि बसिआउँछन्। यो डुम मारे चोडिया छ हेर्नुहोस्, यो डुम हत्तपत्त आउने आउने भला आदमी छ यो डुम भनेर पनि त्यस्तो भाषा गरेर पनि अघिल्लो दिन त्यस्तो भने मान्छे पनि बनाउँदैन। ल दमाई आयो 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 हेर्नुहोस्, बस्नु बस्नु भनेर फेरि फाले आउँछन्, फेरिमा बस्नु पर्यो। अनि चाहिँ आज लुगा त हामीले सिकाएको लुगा त गाउँघरको लुगा त हामी लाउन पनि लाउँदैनौँ। हामीले पुरानो इतिहासको कुराहरू हामीले सिलाउन पनि सिलाउँछौँ अझै पनि, तर हाम्रा कुराहरू मान्दैन। हेर्नुहोस्, दैलो गीती सिलाउँछन्, दैलो गीती सिलाएपछि उसलाई ठुलो बडा उसलाई बनाउँछन्, पञ्चेबाजाको कुरामा जोडे। त्यसपछि बेला बेला लुगा उता सिलाउँछन्। अनि त्यो ध्वजा काट्ने क्रममा दबाई पनि उचाटाएर आयो हुन्छ घरबाट, कैँची पनि ल्याइ आउनु हेर्नुहोस्, त्यत्तिकै आएर बसिया हुन्छ, झगडिया हुन्छ कि केही हुन्छ कि केही समयमा बिफरा थलो बसिया हुन्छ, खोजो बस भएको भन्दा खोजो बस्दो छ सकभर त नाना कैँची ल त्यो नभए केही नभए कोही भित्र आसिदेऊ ध्वजा काटला पहिला यो ध्वजा काट्ने क्रममा लाउँछन्। ध्वजा काटिसकेपछि टिको दिए अनि नभएर के के खुवाउनु खुवाउनु दिएर पठाउँछन्। ठुलो बडाले अब बासन आसन भोलि गर्छु तँलाई अब चित्त बुझाउँछु, केही चिन्ता नमान भोलिहरू गर्छन्। अनि एक गिला रक्सी माग्यो भने फुरली हेर्नुहोस्, अब उस्तै गतिलो मान्छे भयो नफुरली घर जाने भयो, उस्तै भयो त्यहीँ दिनमै भाँडिने भयो। साँझखेरि जब बिहा गर्ने बेला भयो, दबाई कहाँ छ? आयो दबाई रातभरि भित्र गोटा अब ओछ्यान नओछ्यान लाए आउँछन्, कोसिस गरी आउँछन्, बसाली आउँछन्। बाहिर गाई बस्ने ठाउँमा त्यो पानी झर्ने ठाउँमा कहाँ छ त्यहीँ दमानो बसालेर तपाईँ रातभरि चाहिँ चल्लाले खाएको छ कि चिसोले खाएको छ कि उसलाई खाना खाएको छ कि छैन उसलाई थाहा पनि छैन। हेर्नुहोस्, ए अर्को आयो, ए रक्सी खाइस्, गतिलो भएर घर बाहिर अनि जडे आउँछ, ए रक्सी खाइ म ल्याउँछु तँलाई कहैन रक्सी अल्लै, उसले ढुक्कै दियो आक्काले भन्छ अल्लै म ल्याएर आउँछु तँलाई चिन्ता नगर। म रातभर सिसाले खायो, छ भने पाठो काटिन्छ दबाई एकदम इमान्दार रूपले दबाई बनियो। जब पाठो काटिसक्यो ल पछि कहिले आइसक्यो भन्यो, दबाई घर गयो। हेर्नुहोस्, दबाई घर गइसकेपछि जुन तेल भएपछि अब भरोसाले पनि आउने भयो। अब छोटो मोटो उसमा आइसकेपछि दबाई के गर्ने पछाडि आउने भयो। अब आज त धेरै नमाचिस्, टाढा मान्छे आउने ठुलो बडा आउने, अनि त झाड यताउति नगरेर नमाचिस् त आज झाड्न हान्न मिल्दैन, पर्सि गरौँला भन्ने भए त्यहाँबाट पनि पछाडि गर्छन्। अब भोलिटा दिन भात खास खाइसक्यो भने आज पनि टाइम नै भोलि आइस्, आज पनि हुँदैन भन्नान्, त्यही दिन पछि गर्छन्। लास्ट दिन गाउना पाहुना आमा छोरी बहिनी के के तले रारीमा गजेकोट बोलाइहाल्छन्, दुनियाँलाई खुवाइहाल्छन्, पेयाइहाल्छन्, ढाँगा टोपी लगाए मान्छेले सबै कुरा सम्मान दिइहाल्छन्। लास्ट घर दमाई के त अनि भुल्टा छवल परल्टा छवल्टी गयो भन्ने हेर्नुहोस्, परल्टा छवल्टी जाइसक्यो के त ओहोरबाट त्यहाँ आज तेरि खान्छ आयो, तँ किन आयो त अहिले, भोलि पर्सि आएँ आज तेरि खान्छ आयो भन्नान्। अनि त्यहाँबाट त खोचडी ढुक्यो, परापरा चलनले तमाङ माग्दा तमाङमा दिने मान्छे तमाङ दियो, अहिले त तमाङ दिनेन। अब भाउ अहिले कोही नाइ, भोलि आयो अब तेरि खान्छ पनि नाइ, अहिले स्कुल बाँकी गरेर केटाकेटी कोही पनि छैनन्, बेला बेली पिराउन गएका छन् नि हतार रहेछ भन्छन्। त्यहाँबाट पनि 5 दिन 6 दिनसम्म रगडी खायो। लास्ट दिन ऊ चटाएर अब लास्ट भएन भने दबाई ल्याएर जान्छु म आज त्यो सिकाएर भनेर ऊ चटाएर आउँछ। हेर्नुहोस्, आइसकेपछि जब घरमा आइसकेपछि बस अनि बसेर फेरिहरू पनि फालिआएनन्, लास्ट लिन सम्मान गर्न फेरिहरू पनि फाल्दैनन्, गरै बस्यो दवा मात्र बजाएर ट्याउ ट्याउ गरेर भित्र दही ल्याइदियो। अब के पऱ्यो त्यो भन्, ए काउ बल्ल र वडा अब यता रे बल्ल हल्ल अब हप्नु बोलाइसके, दुई तिनजना कसो जान्ने छन्ने बोलाइसके, पुरानो हामीहरूलाई दबाउनेहरूले बोलाइसक्यो भने अनि हामी आत्ति हेर्नुहोस्, आत्तिसकेपछि अब कहाँ जाने, भात छुट्टीको तपाईँको कन्सी रक्सी पानी छुट्टीको मेरो एक दुईजना खाते आउने छुट्टियो सबै छुट्टिगयो भन्छन्। त्यही आत्तीय मनले पनि अब के गर्ने के गर्ने भनेपछि अब लगिदान्नो ल्याऊ, तपाईँको भात तलो ल्याऊ, मेरो अस्तिको तपाईँको बासन ल्याऊ, कन्सी ल्याऊ भन्दाखेरि केही हुँदैन भयो ल 500 रुपियाँ लिएर जाओस्, एक कट चामल फालिदियो, अरू केही चाहिएन भन्छन्। त्यहीबाट पनि उच्चाटै गर्दा गर्दा आजभोलि बजाउने टोलीहरू पनि
थोरै थोरै एकदम राम्रो कुरा ल्याउनु भयो तपाईँहरूले गर्ने व्यवहारका विषयमा। जस्तो यो पुस्तान्तरण कुरा ठ्याक्कै यहाँ जोड्न मन लाग्यो, यो के के कारणले गर्दा, जस्तो एउटा कारण यो पनि होला जस्तो लाग्छ, विभिन्न ठाउँमा जाँदाखेरि गर्ने व्यवहार, र अर्को तपाईँहरूले पुस्तान्तरण गर्न नसकेर हो अथवा के के कारणले चाहिँ अहिलेको विगतको तुलनामा 2050 सालमा जस्तो पञ्चेबाजाको महत्त्व त्यति बेला थियो तर अहिले जो छैन, त्यसको कारणहरू के के हुन्?
कारण बस्छ त्यही भयो। अहिले तपाईँको हाम्रो तपाईँ बिहा गरेर छोडे, देउता थाना पनि बिहान गएर देउता थाना पूजा चढाइ आउँछन्, घर फर्केर आइन्छन्, दिनभरि घर फिल्म हेर्न चाहन्छन्, देउता थाना चाहन्छन्। जस्ता बिहा पनि तपाईँको हामी बाजा टोली आयौँ भने हामीले बाजा लगाएर माथि उपतिर हेर्दान् बाजा त सुन्दान् तिनीहरू, तर डिजे सुन्नलाई तयार हुन्छन्। सानो बच्चा नाच्यो रमाइलो हुन्छन्। यत्र यत्र मान्छे हामी चाहिँ तपाईँ 1000-1500 रुपियाँ ढेडी खाने, हामी पनि सिलाइ कटाइ गरेर खाने मान्छे, हामी हरेक विभिन्न किसिमको हामी विदेश गएर पनि धाउने मान्छेलाई त्यही उसमा रगडा दिनभरि रगडेर तपाईँको जेला पनि मिल्दैन, त्यही लास्ट उचाल लाग्दैन, त्यही उहिले पनि दिन पर्दैन, हामीहरूको लो हुनु थालेको।
जस्तो अब एउटा कारण त्यो भयो, अर्को कारण जस्तो हाम्रो दमाई समुदायकै युवाहरूलाई तपाईँले सिकाउनु भएन अथवा उहाँहरूले सिक्न चाहेनन्, त्यो यस विषयमा के हो?
यस विषयमा हामी हाम्रा बच्चाहरू हामीले जस्तो हाम्रो बुबाले हामीले सिकायो त हामीले हाम्रो बच्चालाई सिकाउन चाहन्छौँ, तर अहिलेको अवस्थाले गर्दा डिजेले गर्दा हाम्रो चाहिँ लो हुँदै आयो। हाम्रो केटाकेटीहरूले पनि अब हामी सिकाउनलाई पहिला हामीसँग यति उ पनि थिएन, पहिला रमाइलो पनि लाग्थ्यो, कन्सी लाग्थ्यो। अहिले चाहिँ फिल्मले गर्दा अहिले कन्सी उहिले गर्दा लोकल मान्छेहरूलाई हाम्रै जनता ए हाम्रै नेपड्या त त भनेर हेला गर्न चाहे हुनाले बिहा पनि परास्त बिहा गर्छन्, बिहा गरे पनि त एकजना बोलाउँछन्, त्यही रमाइलो पनि नभएन, धेरै चाहिँ जुन त्यो महत्त्व नभए हुनाले पनि मान्छे पछाडि हुने कारण त्यही हो।
धन्यवाद। हजुरहरूले धेरै कुरा सुन्नुभयो होइन। यो पञ्चेबाजा हाम्रो पछिल्लो समय पुस्तान्तरण नहुनु, उहाँहरूले पारिश्रमिक विषयमा लाखौँ करोडौँ खर्च गरेर हामीले हरेक शुभ अवसर गर्न सक्छौँ, तर उहाँहरूको पारिश्रमिकका विषयमा बार्गेनिङ गरेको स्वयं मैले पनि देखेको छु होइन। अब थोरै यो धिउरो र नगरमा के फरक रहेछ, यो अलिकति ठेस भाषाहरूलाई अलिकति उजागर गरौँ कि भन्ने लाग्यो। यो धिउरो र नगरमा के फरक छ? धिउरो खास कस्तो हुँदो रहेछ?
धिउरो भनेको
विषयमा?
धन्यवाद। अब यो सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्दो रहेछ होइन, तर पनि यसका नाम यसका प्रकारहरू धेरै छन्। त्यसो भएको हुनाले अब हामी चाहिँ यो बहसको अन्तिम अन्तिमतिर पनि छौँ। थोरै अब हामी संरक्षणतर्फ हामी कसरी अगाडि बढ्न सक्छौँ, जस्तो लाम्रा संवाद कार्यक्रमले जुन हामीलाई अवसर दियो, यो पञ्चेबाजा संरक्षणका लागि एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। जस्तो हाम्रो स्थानीय तहले पनि गत वर्षदेखि पञ्चेबाजा संरक्षणको एउटा कार्यविधि नै बनाएर अगाडि बढेको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन त्यति हुन सकेन, जसको कारण द्रुत गतिमा हाम्रो पञ्चेबाजा लगायतका संस्कृति संरक्षणमा ढिलासुस्ती देखिन्छ। यति बेला थोरै प्रश्न राख्ने भन्नुभएको छ, उहाँसँग माइक्रोफोन कसरी पुर्याउन सकिन्छ?
र यहाँहरूले जुन बाजा बजाउँदै गर्नुभयो अनि नजरा हान्ने गर्नुभयो अनि जुन पयाना पनि गर्नुभयो, लाम्राका मास्टरहरूले बजाउने बाजा र हजुरले बाजा अलि भिन्नता आयो। र अर्को कुरो जुन यहाँ हाम्रा मानिएका देवी देवतामा र कुन कुन देवी देवतामा बाजा बज्दैनन् भन्ने कुरा पनि प्रश्न पारिदिनुहुन्छ कि देवता सबैमा बाजा बज्दैनन् र कुन कुन देवी देवता कहाँ बाजा बज्दैनन् र कुन कुन देवी देवता कहाँ बाजा बज्छन् भन्ने कुरा यहाँहरूले प्रश्न पारिदिनुहुन्छ कि। र अर्को कुरो जुन यहाँहरूले हामी बाजा बजाइसकेपछि अन्तिम बिदाईका दिनमा हामी हाम्रो जुन पारिश्रमिक माग्न जाँदा आनाकानी र अलिक कन्जुसाइ गर्छन् भन्ने जुन शब्द आएको छ, त्यो तपाईँ यो समितिले अहिलेको समय अनुकूल अनुसार बाजा बजाउने अथवा विदाई गर्दाखेरि हाम्रो कति लाग्छ रेट पनि तोकिदिँदा ठिक हुन्थ्यो कि, त्यो हुँदा हाम्रो बार्गेनिङ हुँदैन थियो, रेन्ट पाए आउनुहुन्थ्यो, रेन्ट नपाए आउनुहुन्थेन। यहाँहरूलाई हस् त धन्यवाद।
धेरै धेरै धन्यवाद। यस विषयमा के हो खासमा? थोरै यो गाउँ अनुसारको फरक हो अथवा गाउँ अनुसारको अलग हो, थोरै बताइदिनुहोस् न।
यो कबा मस्टो भन्नाले पनि हाम्रो अब लगभग यो संसारमा चिनिएको विवाहको बाजा पनि थोरै फरक हुन्छ, मान्छे अनुसार फरक हुन्छ।
कबा मस्टोको बाजो गाउँ अनुसारको पनि फरक हो,
फरक हुन्छ। अब हामी यो विवाह बाजालाई लाम्रा आउनुहोस्, हाँका आउनुहोस्, हामी यहाँ बसौँ। एउटा कुरा हाम्रो बाजा अलिक विवाहको बाजामा पनि एक दुई लफ्जहरू पनि फरक हुनसक्छ।
यो अब पञ्चेबाजा संरक्षणका कुराहरू गरेर एकदम यो बहसको निष्कर्ष भनेकै हामी सबै समुदाय, दमाई समुदाय मात्रै होइन, सबै जात जाति, सबै वर्ग, सबै समुदाय, स्थानीय सरकारदेखि लिएर सबै सरकारवाला जुटेर पञ्चेबाजा लगायत सबै संस्कृति संरक्षण गर्नुपर्छ भन्ने मूल उद्देश्य नै हो। हाम्रो पञ्चेबाजा एकता समाजले चाहिँ अब हाम्रै दमाई समुदायका युवाहरू पनि धेरै यो हाम्रो पेसाबाट विमुख हुनुहुन्छ, पेसातिर लगाव छैन होइन। यो संरक्षणका लागि अब कस्तो के के हामी प्रयास गर्न सक्छौँ, हाम्रो अध्यक्षज्यूले थोरै बताइदिनुहोस्।
अब यहाँ चाहिँ पीडित पछाडिको पुस्तालाई राम्रो सजाउनुको लागि, यो पञ्चेबाजा जगत गर्नको लागि तपाईँ हामीले सबैले जोर जाँगर साथ दिनुपर्ने हुन्छ। किनभने यो पञ्चेबाजा पछाडि पर्नुको कारणवश के हो भन्नुहुन्छ भने जब गाउँघरमा विवाह बतौड हुन कम छोडे हुन छाडे, त्यसपछि आएर उनले पारिश्रमिक पाउन कम थाले, दमाईका छोराछोरी पनि पढ्ने रहेछन्, दमाईका छोराछोरी पनि पढ्नुपर्ने पाउनु पनि रहेछन्, तर यहाँ यो बजाएर पुग्दो रहेनछ। बजाएर नपुग्ने भएको हुनाले लाग्दामा अगाडि खाँदामा पछाडि, अघि उहाँ दाजुले भने जस्तै हाम्रो जेला दिँदाखेरि आनाकानी गर्छन्, 300 400 200 दिएर खर्च पुरा हुँदैन, हाम्रो बच्चा पनि पढ्ने रहेछन्, दमाईको बच्चा पनि पढ्न पाउनु पर्ने रहेछ भन्ने कारणले अहिले विदेशी बाध्यता भए, इन्डिया जानु बाध्यता भए। कतिपय साथीहरू अहिले मेरो पछिल्लो पीडितको कुरा अब बजाउने यहाँ चाहिँ पछाडिका नायिकाहरू पाइनेलाई पनि छैनन्, नाच्ने पाउने मान्छे पाउनेवाला पनि छैनन्, किनभने सबैले चाहिँदो रहेछ चिज त। अब दमाईका बच्चाहरूले पनि जागिर पाउनु गर्नुपर्ने रहेछ, खानु चाहिँदो रहेछ, लाइनु चाहिँदो रहेछ, कलम चाहिँदो रहेछ, कापी चाहिँदो रहेछ, तर त्यो बजाएर सम्भावना हुँदो रहेनछ। किन हिजोको दिनमा हुन्थ्यो बजाएर सम्भावना, किनभने थान थानका हिसाबले कपडा फाल्थिए घरमा सिलाउनु जाँदाखेरि, ल दमैया सिला भनेर, अनि थानको हिसाबले फालाएपछि के हुन्थ्यो भने त केही दमैनी भाउजूलाई, केही दमाई दाईलाई, केही दमाईका बच्चालाई त्यही टुकुराबाट सिलाएर केही जीविका आर्जन पनि हुन्थ्यो। आजको दिनमा के हुन लाग्यो भने इन्ची टेप सेन्टिमिटरको हिसाबले कपडा ल्याउन लागे, कपडा ल्याएपछि यो कपडा कसैले पिरोउन सक्छ, कसैले सक्दैन। त्यो भएको कारणले गर्दा पञ्चेबाजा यसरी पछि परेको छ। तपाईँहरू सबैले सुनिदिनु होला, पञ्चेबाजा घर घरमा बजाउनु पर्छ भनिदिनु होला। तपाईँ गाउँको जानमानले, तपाईँ गाउँका भर्तबलादिमीले, अहिलेका प्रतिनिधिले पनि, किनभने बजाउनै पर्ने रहेछ भन्ने कुरो सुनिदिनु होला र घर घर भनिदिनु होला, दमाईले दिनै पर्ने रहेछ, दमाई रुस्याएर आउनु भनेर। यो पनि कुरा चेतना लिइदिनु होला। तपाईँले गरेपछि हामीले पाउने हौँ, तपाईँले नबजाउने हामी कहाँ बजाउनु जाने? जङ्गलमा बजाउनु जाने?
पाटनमा बजाउन जाने। अनि तपाईँले विवाह गरेपछि, तपाईँले वर्तमान गरेपछि, दमाईले दिएपछि, अनि बल्ल छोरा बाउको बजाएपछि अब थानामा त डिजे लिनु बाँकी रहेको छ। अब यो पनि 12 मष्ट नौदुर्गा भन्नु, अहिले तपाईँले भन्नु क मष्टका कुरा, मष्ट सबै एकै हुन्। 12 मष्ट नौदुर्गा भनी बजाउ पाटन बाँड्दाखेरि सबै मष्ट एकै हुन्। म गुरुको पाली हो, गुरु मष्टलाई छुट्टै बाजा लाग्छ, क मष्टलाई छुट्टै बाजा लाग्छ, बाबिरा मष्टलाई छुट्टै बाजा लाग्छ, सन्द्रा मष्टलाई छुट्टै छुट्टै चलन अनुसारले बाजा लाग्छ। भेरीखोला जानुहोस्, त्यो भेरीखोला मष्ट हुन्, तिनलाई पनि बाजा छुट्टै लाग्छ। तर मान्छे अनुसारले बाजा खोजिरहेको छन् अहिले, नगरा पनि खासै नगरा बुझ्दैनन्। रोपाइ बाजा लाग्ने पत्तुदान पत्तुने बाजा लाग्ने रोप्ने बाजा लाग्छ। बाजा पनि चिन्नु छोडिसके, नौ नगारी 18 टाकुल्ला खैने पत्तुने लोग्ने पत्तुने को धामी हो को डाङ्री हो थाहै छैन जडो टुप्पा। तर पनि वास्तविक कुरो खोज्नुपर्छ भने, आफ्नो इतिहास खोज्नुपर्छ भने न तपाईँले नगरा नआन्छ, नौ नगरा नगाउनु हामी पत्तुँदै पत्तुँदैन, हाँगै आउँदैन, मेरो बाजै आएन भन्छ। तर त्यो छैन चलन, सब गइसके। जिगिट्टा हल्लु नै ओल्ली हल्ली पल्ली जाने, पल्ली हल्ली ओल्ली जाने थाहा न। अनि जब विवाह बताउ भइसकेपछि अघि दाजुले भने जस्तै सम्पूर्णलाई बुझाइसकेपछि लाग्दमै अगाडि खाँदमै पछाडि ए अहिले भएन है, हाम्रो पाहुनले खाएर अहिले खाउला। दिनभरि धान दमा त पेट भोक लागेको हुन्छ, उहाँहरूले बाहा झल्पले खाना खुवाउनुहुन्छ। अनि उदाक लागे हे तेरि बजाउनु ठिक रहेन, यो भन्दा देशै जानु बिरानी निको हुन्छ भन्ने हुन्छ, इन्डियामा गएर खानु ठिक छ भनेर कोही दाजुभाइ इन्डिया गइसकिसकेका। तपाईँले बुझिदिनु पर्ने के हो भने दमाई पनि एउटा जात हो। जानुहोस् जङ्गलमा जानुहोस् त, बुनपाखामा जानुहोस्, हाम्रो आलो छैन कतै पनि, दमाईको आलो छैन। सिलाउनै न अन्त न हुइयो कतनले काट्ने हुइयोले जोड्ने काम गरे, दमाई फेरि बस तँलाई खाना यहीँ दिउँला, लाइनो यहीँ दिउँला, के चाहियो तँलाई खेती भनेर हिजोको दिनमा भुलाए संस्कार बाजेले। अहिलेको जमानामा वर्गमिटर इन्ची सेन्टिमिटरको हिँड्ने दिनमा दमाई खै त जग्गा खेत दमाईका हिँड्नुहोस् त, लाचुन लाम्रा तपाईँको कोही दमाईका कति भारी राजीनामा छन् कसैका छैनन्। त्यो बजार पुरा हुन्छ। तर हजुरहरूले बुझिदिनु पर्यो कि अलिकता होइन, यिनीहरूको संस्कार अनुसार, यिनको संस्कृति अनुसार, यिनको दिन दिहाडी अनुसारले दिनुपर्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यस कारणले बल्ल हाम्रो खाइजेबा हुन्छ। हामीले दिनको हिसाबले 1000 तोक्यौँ भने पहिला के छ 10 रुपियाँ, 4 आना, 8 आना, जेला जेला दिनभरि नाच्यो बाल ठालु भला तिमी खेडिया, ए तिमीहरूको जेला भने त त्यो आना हो यार।
हुन्छ, धेरै धेरै धन्यवाद, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। फेरि पनि जिज्ञासा लिने क्रममै छौँ हामी।
खुट हान्नु भनेको के हो एक, नगरा हान्नु भनेको के हो त दुईटा, अनि धिउरो भनेको के अर्थ धेरैले थाहा भएन। धिउरो भनेको के हो त त्यो यो दमाहा सम्बन्धमा धिउरो भनेको के हो त्यो?
र खुट भनेको अर्थ के हो भन्नुहुन्छ भने हिजोको दिनमा अहिले फोन सञ्चार छ, आदान प्रदान, चिठीको आदान प्रदान छ। हिजोको दिनमा कुनै दिनमा लेखपढ गर्ने मान्छेहरू हुन्थेनन् हाम्रो दमाईमा। हामी तपाईँको माथि यो ठ्याक्कै भात्तीबाडाबाट तपाईँको चिल्खा जुन्ता जाँदाखेरि अनि चिल्खाको हुस्केमा पर तपाईँको हुस्के छ नि, त्यहाँ हाम्रो बाउबाजेहरू गइसके, त्यहाँ पुगिसकेपछि पारी दमाईले त थाहा दिनुपर्ने भयो, यति टाढाबाट गएको एक राति दिन लागेर गएको दमाईलाई त आरीबाट जब खुटो हाने, ए कुटुम्ब राजा हामी त आइसक्यौँ यहाँ भोका भोका छौँ, नागा नागै छौँ भनेर आरीबाट खुटो हानिसकेपछि पारीका कुटुम्बले बुझेर हाम्रो त्यति बेलाको चलिचलन जाँडका घडुया कुकुडो ल्याउने चलन, त्यो कुटुम्ब राजा तपाईँ आउनुभएको रहेछ, हामीले थाहा पाएनौँ, बल्ल खुटो आइसकेपछि हामीले थाहा पायौँ र बल्ल यो चिज ल्याएर आयौँ भनिसकेपछि त्यहाँ कुटुम्ब कुटुम्ब मिलनसार भएर कुकुडो काटे, जाँड काटेर खाए। यो खुटो भनेको अर्थ त्यो हो, त्यसरी बुझिदिनु होला तपाईँले।
अनि त्यस पछाडि नगरा भनेको चाहिँ के हो?
नगरा भनेको के हो भन्नुहुन्छ भने हामी यस्तै अहिलेको जस्तै यत्रो मास खेडिएको छ, ठुला बडा गाउँका प्रधान पुञ्च, गाउँका भर्त बलादेवी जान्ने सुन्ने भनिन्थ्यो, मुखिया बा, मास्टर बा, धामी बा, यी सबै अलग अलग प्रक्रिया गरेर नगरा हान्नु पर्थ्यो। नगरा भनेको त्यो ए प्रभु जम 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 गरेपछि जो प्रभु यो नगरा तपाईँको सेतो टोपी लगाएका, रातो टोपी लगाएका, हरियो कोट लगाएका।
थोरै सुनौ न यो खै त्यो झ्याम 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 त्यो तपाईँले स्वरले भने जस्तो बाजामा सुनौ त खै कस्तो हुँदो रहेछ। अब यो धिउरोको विषयमा अघि पनि हामीले कुरा गरेका थियौँ, थोरै
धिउरोको विषय भनेको के हो भन्नुहुन्छ भने अघि मैले 12औँचोटि भनिसकेँ, 9 नगरा 36 पयानामा जस्तै 12 बाई मष्ट नौदुर्गा भवानीले घुम्चो ओढ्दैछन् भने मष्टले के गर्छ, काकी कतकुत्छ चिउडी मसुडी बुइनौ नगर है यस्तो यो समस्या हुन्छ भने बेला धिउरो हान्नुपर्छ। देउता धिउरो नगरा देउतालाई लाग्दैन, देउतालाई धिउरो लाग्छ।
धिउरो हानेपछि अनि देउता लग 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 कामे उतातिर बहिनी गई थिइन्, भाइ गई थान, कुरी सम्सम्या काकी सम्सम्या कुरी सम्सम्या या बहिनी यसो नगर है तिमीहरूलाई समस्या हुन्छ ल घुम्चोड भने बहिनी लपल्लु पऱ्यो, भाइ बहिनी आफ्नो भोकचोक बाँडी सेडी खाए, त्यही बेला हानिन्छ दिउरो।
अब हामी बहसको अन्तिमतिर आइसकेका छौँ। अहिलेसम्मको बहसको तात्पर्यमा निष्कर्षमा हामी के पुग्यौँ भन्दा यसको महत्त्व हिजो 2050 साल मात्रै होइन, 12औं 13औं शताब्दी पहिला जति थियो त्यसको महत्त्व अहिले छैन। कारण स्थानीय सरकार आइसकेपछि पनि जुन हिसाबले पञ्चेबाजाको संरक्षण गर्नुपर्ने थियो अपेक्षित रूपमा त्यो हुन सकेन। हाम्रै दमाई समुदायको हाम्रा अग्रजहरूले पनि पुस्तान्तरण गर्न सक्नु भएन। र अर्को कुरा, जहाँ उहाँहरू बजाउन जानुहुन्छ त्यहाँ पाइने व्यवहारबाट, त्यहाँ पाइने जस्तो सम्मानका कुराहरू, पारिश्रमिकका कुराहरू, यी विविध कुराहरूले गर्दा यो पेसाप्रति वितृष्णा उब्जेको हो कि भन्ने निष्कर्ष जुन पुगेको छ। यी विविध समस्यालाई कसरी समाधान गर्न सकिन्छ र हाम्रो पञ्चेबाजालाई संरक्षणका लागि आगामी दिनमा के कस्तो नीतिगत व्यवस्थादेखि लिएर अन्य गाउँपालिकाले गर्न सक्ने सहयोग के हुन सक्छन् भन्ने विषयमा भनाइ राखिदिनु हुन म हाम्रो गाउँपालिकाका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। बर्मा विश्व महेश्वर भनेकै स्थानीय सरकार जस्तो भएको छ अहिले। अब तपाईँ हामी सबै भने जनतासँग ठोकिने सरकार हामी नै हौँ। हामीले हेर्नु पर्दाखेरि सुरुवातमा प्रथम पटक हामी आइपुग्यौँ र हामीसँग नियम थिएन, कानुन थिएन, सत्ता सञ्चालनको प्रक्रिया विधिहरू पनि हामीसँग थाहा थिएन होइन। यस्तो प्रक्रियामा सञ्चालन गर्नु पर्दाखेरि अहिले हामीले हेर्दा चारैतिर अभावै अभाव देख्छौँ। सबै ठाउँ हेर्नु पर्दाखेरि पञ्चेबाजा हेर्दाखेरि पञ्चेबाजा पनि अपुग देखिन्छ। र हामीले दुईवटा कुरा, एउटा कुरा बाजा बजायो भने कति पैसा दिने, यो कुनै पञ्च राखेर ठालु राखेर अर्को राखेर भन्दा पनि अब हामीले तपाईँले एउटा खाका बनाउनुहोस्, कुन बाजा बजाउँदा एक दिनभरि बजायो भने कति रुपियाँ लैजाने, त्यो ज्याला निर्धारण गर्नुपर्ने देखिन्छ यसको होइन। ज्याला आवश्यक छ। अनि त्यो भयो भने बजाउने पनि ठगिँदैन, बजाउने पनि ठगिँदैन, दुइटैले समान हुन्छ। किन दिनभरि उसले समय खर्च गरिरहेको छ। त्यसको एउटा नीति कार्यक्रम हामीले बनाउनु पर्ने मैले महसुस गरेको छु। र अर्को कुरा यो पञ्चेबाजाको म अब अध्यक्षसँग मैले सम्पर्क र सम्बन्ध छलफल पनि भइरहेछ र टिमसँगै बसेर अब हामी के भने यो साल नै यो अपुग भएको सबै चिजहरू पुरा गर्ने प्रक्रियामा लागिराखेको छौँ त्यो।
अब हामी बहसको अन्तिमतिर आएका छौँ। जे जति प्रश्नहरू जिज्ञासाहरू आए त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो वक्ताहरू आउनुभयो र आफूले भोगेका अनुभवहरू सुनाउनु भयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै यस लाम्रा संवाद गाउँ गाउँका कुरा 2078 का सम्पूर्ण आयोजक कमिटीले जुन हामीलाई यो अवसर दिनुभयो त्यसका लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म प्रस्तुताको तर्फबाट म सागर परियार पनि बिदा हुन्छु। हस्, नमस्कार।